ॐ हरि ओम तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। प्रिय साधकहरू, आजको विषय हो परिवार र आध्यात्मिक सम्बन्ध। प्रस्तावना। हामी सबै परिवारमा जन्मिन्छौँ। आमा, बुबा, श्रीमान, श्रीमती, छोरा, छोरी, दाजुभाइ, दिदीबहिनी, सासू, बुहारी। तर के तपाईँले कहिले महसुस गर्नुभएको छ, हरेक घरमा केही न केही असन्तुलन हुन्छ। कसैको घरमा बुबा कठोर देखिन्छन्, कसैको घरमा आमा कठोर देखिन्छन्, कसैको घरमा श्रीमान असहयोगी छन्, कसैको घरमा श्रीमती असन्तुष्ट छन्, कसैको घरमा छोराछोरी सुन्न मान्दैनन्, कसैको घरमा सासू बुहारी बीच तिक्तता हुन्छ। प्रश्न उठ्छ, किन यस्तो हुन्छ? किन यस्तो हुन्छ? यदि सबै आत्माहरू ईश्वरका अंश हुन् भने किन कसैलाई हामी खराब भनेर देख्छौँ? पहिलो बिन्दु, कर्म र सम्बन्धको आध्यात्मिक रहस्य। स्मरण गर्नुहोस्, कुनै पनि आत्मा तपाईँको जीवनमा संयोगले आएको छैन। प्रत्येक सम्बन्ध अतीतका कर्मसँग गाँसिएको छ। कसैसँग अधुरो प्रेम छ, कसैसँग अधुरो ऋण छ, कसैसँग अधुरो द्वेष छ। त्यही कारण आज ती आत्माहरू तपाईँको परिवार बनेर आएका छन्। आमा, बुबा, श्रीमान, श्रीमती, सन्तान, दाजुभाइ, सासू, बुहारी, सबै आत्माहरू तपाईँलाई कर्मको पाठ सिकाउन आएका हुन्। कसैले तपाईँलाई धैर्य सिकाउन आएका छन्, कसैले तपाईँको अहंकार गलाउन आएका छन्, कसैले तपाईँको क्षमा शक्ति परीक्षण गर्न आएका छन्। दोस्रो बिन्दु, खराबी किन देखिन्छ? सम्बन्धमा खराबी तब आउँछ जब परिवारका सदस्यको चेतनाको स्तर फरक हुन्छ। कोही शरीर र धनको स्तरमा बाँचेका हुन्छन्, कोही भावना र संवेदनामा, कोही आत्मबोधको यात्रामा। अहंकार, स्वार्थ र प्रतिक्रियात्मक सोचले ऊर्जा असन्तुलित हुन्छ। जसले म ठिक छु, ऊ गलत भन्यो, त्यस क्षणबाट दूरी सुरु हुन्छ। आध्यात्मिक दृष्टिले हेर्दा त्यो खराब व्यक्ति होइन, केवल अविकसित चेतना भएको आत्मा हो। उनी पनि तपाईँ जस्तै आफ्नो मार्गमा छन्। तेस्रो बिन्दु, दोष र कमजोरी, साझा जिम्मेवारी। परिवारका असन्तुलन कहिल्यै एकजनाको मात्र कारण हुँदैन। यो सामूहिक चेतनाको परिणाम हो। जब कसैले क्षमा गर्न सक्दैन, जब कसैले सुन्न सक्दैन, जब कसैले केवल आफ्नो दृष्टिकोण थुपार्छ मात्र, त्यहाँ प्रेम सुक्छ, शान्ति हराउँछ। त्यसैले दोष खोज्ने होइन, आत्मजिम्मेवारी ग्रहण गर्नु हो। समाधानको पहिलो ढोका यही हो। चौथो बिन्दु, समाधानका आध्यात्मिक उपायहरू पनि छन्। पहिलो, आत्मचिन्तन। हरेक बिहान केही मिनट आफैसँग सोध्नुहोस्, के म मेरो परिवारमा शान्तिको कारण बन्दैछु वा तनावको कारण? दोष अरूमा होइन, सुधार मबाट सुरु होस्। दोस्रो, मौन र क्षमा। मौन रहनु भनेको शान्त ऊर्जा सिर्जना गर्नु। आत्माको मौनले परिवारमा शान्त कम्पन फैलाउँछ र क्षमा गर्नु त्यो आत्माको सर्वश्रेष्ठ शक्ति हो। तेस्रो, सामूहिक प्रार्थना। परिवारका सबै सदस्यहरू सँगै बस्नुहोस्। 15 मिनट केवल ईश्वरलाई सम्झनुहोस्। सबै आत्माहरूमा प्रेम, शान्ति र ज्ञान फैलियोस्। यसको घरको वायुमण्डल शुद्ध बनाउँछ। चौथो, संवाद र सहानुभूति। असहमति स्वाभाविक हो, तर संवाद आवश्यक छ। शान्त मनले कुरा गर्दा नकारात्मक ऊर्जा पग्लिन्छ। पाँचौँ, सत्सङ्ग र सकारात्मक बानी। घरमा ईश्वरको नाम गुन्जियो भने त्यो घर मन्दिर बन्छ। नकारात्मक शब्द बन्द गर्नुहोस्। मधुर शब्दहरू नै परिवारको औषधि हो। निष्कर्ष, साधकहरू, परिवार केवल रगतको सम्बन्ध होइन, यो आत्माहरूको विद्यालय हो। यहाँ हरेक सदस्य शिक्षक हुन् र तपाईँ विद्यार्थी पनि, शिक्षक पनि। कसैले तपाईँले माया गर्न पठाइएको छ, कसैले तपाईँको अहंकार तोड्न पठाइएको छ, कसैले तपाईँले क्षमा सिकाउन पठाइएको छ। जब तपाईँ परिवारका सबै सदस्यहरूलाई ईश्वरका दूतको रूपमा हेर्न सिक्नुहुन्छ नि, त्यस दिनदेखि खराब भन्ने शब्द नै हराउँछ। सबै आत्मा तपाईँका गुरु बन्छन्। परिवार ईश्वरको मन्दिर हो, जहाँ आत्माले प्रेम र क्षमा र समर्पणको पूजा गर्न सिक्छ। अब अन्त्यमा ध्यानका केही क्षण। आँखा कोमल बन्द गर्नुहोस्, गहिरो लामो लामो सास फेर्नुहोस्। मन मनमा भन्नुहोस्, मेरो परिवारमा शान्ति फैलियोस्, सबै आत्माहरूमा प्रेम फैलियोस्। मेरो परिवारमा शान्ति फैलियोस्, सबै आत्माहरूमा शान्ति प्रेम फैलियोस्। मेरो परिवारमा शान्ति फैलियोस्, सबै आत्माहरूमा प्रेम फैलियोस्। मेरो परिवारमा शान्त फैलियोस्, सबै आत्माहरूमा प्रेम फैलियोस्। मेरो परिवारमा शान्त फैलियोस्, सबै आत्माहरूमा प्रेम फैलियोस्। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। आँखा खोल्नुहोस्। धन्यवाद। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यदि तपाईँले यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।